यो गेटबाट भित्र छिर्नुपर्छ अब म। Welcome back to my new vlog. आजको भ्लग म यहाँनिर याङबरक अथवा पाँचथरबाट सुरुवात गर्दैछु। यहाँनिर एउटा घुम्नको लागि पोखरी रहेछ, त्यही भएर घुम्न आएको। यो चाहिँ एकदम फेमस यतातिरको अरे पोखरी, अनि निशान बजार भनेपछि एकदमै फेमस छ रहेछ। धेरै ठाउँबाट घुम्न आउँदो रहेछ। हामी पनि यहाँ घुम्न आइपुगेको छौँ। यो चाहिँ पाँचथर जिल्ला पर्यो। ल, याङबरकमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। यहाँ आयोजनाको सूचना पार्टी रहेछ। सम्पन्न 8161 मा रहेछ। बजेट स्रोत सङ्घीय सरकार र याङबरक गाउँपालिकाले मिलेर कति रहेछ भन्दा 1 10 सय हजार 10 लाख 10 लाख करोड 6 करोड 44 लाख 25,092। मोबिल पुन साइट इन्चार्ज, सम्पर्क नम्बर। ए यो त त्यत्रो 6 करोड 44 लाखको पो रहेछ त, झन्डै 6.5 करोडको बजेट रहेछ यहाँ। अब हेरौँ है त कस्तो छ अब यो त्यत्रो लगानीमा बनाएको पार्क। ओके, यहाँनिर के रहेछ, धारा पनि रहेछ। याङबरक, मेरो याङबरक रहेछ। अनि के बनाएछ, आफू जलेर पनि बत्ती अरूलाई उज्याल्याउँछ सेवारो। हार्दिक स्वागतम माङधाम परिसर याङबरक 4 पाँचथर। पानथर पो भन्दो रहेछ हौ यहाँ त, पानथर पो लेखेको रहेछ। यहाँहरू सबैलाई यो निशान बजारको यात्रामा स्वागत छ। यहाँ अलिकति ए घन्टी पनि रहेछ, बजाइदिइहाल्छु म पनि। यस्तो रहेछ, यो चाहिँ मन्दिर रहेछ। ए जे होस्, ठ्याक्कै पार्ककै छेउमा मन्दिर पनि रहेछ, पार्क रहेछ। अनि यहाँनिर चाहिँ फेरि यति राम्रो कुम्भकर्ण हिमाल देखिरहेछ। यहाँ कुम्भकर्ण हिमाल यो देखेको चाहिँ यो हजुरले हेर्दाखेरिको राइटपट्टिको चाहिँ कञ्चनजङ्घा, यो लेफ्टपट्टिको चाहिँ फेरि यो कुम्भकर्ण। कुम्भकर्ण चाहिँ म अलिकति यो देखाएर गरिदिन्छु। हो, यो चाहिँ कुम्भकर्ण भयो, यस्तो दामी देखेको छ। अब फेरि यो यतापट्टिको यो चाहिँ फेरि कञ्चनजङ्घा हिमाल कस्तो दामी देखेको छ भने यहाँदेखि यहीँ नजिक जस्तो देखेको छ। यो दृश्य चाहिँ मलाई छोड्नै मन लागेन। अब क्यामेरामा मैले राम्रोसँगले कैद गर्न नसके पनि यस्तो राम्रो रियल आँखाले चाहिँ देखिरहेको छु कि मैले एकदम शान्त आनन्द भइरहेछ यो सिन हेरेर। यहाँ चाहिँ लिम्बूहरूको भगवान भनेको यति नै हो ल, यस्तै हुन्छ। म एक चक्कर यो भगवानलाई घुमेर हेर्छु। काली मन्दिर रहेछ, जय काली, जय काली। शक्तिपीठ, पोखरी, बस्ने ठाउँहरू रहेछ।
अलिकति बिहान भएको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ छैन, तर यहाँ चाहिँ धेरै ठाउँबाट मान्छेहरू घुम्न आउनुहुन्छ अरे। यहाँ के रहेछ यो चाहिँ? ए,
अनि यसो ठिकै त्यहाँ होटलमा यसो यहाँ बस्दै
यो ठाउँको लागि यो चाहिँ ठिकै राम्रै हो है घुम्ने ठाउँ। निशान बजार भनेको फेमस ठाउँ चाहिँ यही रहेछ। मैले पनि सुन्नु त कता कता सुने हो, मजाले चाहिँ याद नगरेको। अब अलैँची पनि खेती पनि छ यहाँ। मलाई चाहिँ त्यो के हो जस्तो लाग्यो भने ए ऊ पो रहेछ त, के अरे महादेव, महादेव रहेछ। अब यहाँ भगवान्हरू रहेछ, गणेश। अब म त सबै त चिन्दिनँ फेरि, खै अब आफै चिन्नु होला है साथीहरू। गणेश चाहिँ चिने, अरू त चिनिनँ। याङबरक लेखेको रहेछ। यहाँ चाहिँ धाराहरू कोहीमा पानी आउँदो रहेछ, कोहीमा आउँदैन रहेछ। आहा, ढोक्रे फुल त कति धेरै हौ। नजिकको सर्ट लिँदाखेरि यो एउटा चाहिँ यो के भन्छ महादेव हो, अरू अरू चाहिँ मैले चिनिनँ है के हो। ढोक्रे फुलहरू कति धेरै यस्तो रहेछ वरिपरि घुमेर हेर्दामा। अन्त राम्रो बनाएको रहेछ। फोटो खिच्नुको लागि त्यो गोलो गोलो राखिदिएको होला क्या, होइन? कोही मान्छे घुम्न आउँदाखेरि। ए हो र, ए माछा पनि पो रहेछ हो। ए रातो रङको माछा। एक राउन्ड लाएर हेरौँ। बुवा, त्यो एउटा महादेव अनि अरू चाहिँ कुन भगवान हो?
एउटा पार्वती उसको बुढी बिचको तल चाहिँ बुद्ध।
ए पार्वती। ए बुद्ध पार्वती एकै ठाउँमा राखेको। के खेलेको? आमा आमा आमा, गाडी कुदाउँदैछ है बाबुले। बस्ने ठाउँ टक्क लाएर सानो सानो राखिदिएको रहेछ। अनि यहाँ पनि बस्ने ठाउँ। यो एरियाको लागि यसो इभिनिङ वक गर्ने, मर्निङ वक गर्नलाई चाहिँ राम्रो लाग्यो मलाई। याङबरक लेखेको चाहिँ राम्रो देख्दो रहेछ हौ। यहाँ कस्तो राम्रो देख्यो यहाँदेखि।
पैसाको के भन्छ?
पैसा याङ अरक भनेकै सुब्बा कुराबाट याङलै पैसा भनिन्छ।
अनि याङगरक भनेको चाहिँ पैसाको
पैसाको
पैसाको रासले अरकले याङ,
ओरक भनेको पोखरी, पैसाको
ए
अरक भनेको पोखरी, याङ भनेको पैसा।
पोखरी, पैसाको पोखरी भन्ने
ए ओके, पैसाको पोखरी भनेको बुवा यो?
हजुर।
त्यस्तो लाग्छ पहिला यहाँ
ए
यहाँदेखि तपाईँको यहाँदेखि तल झरेको काबेली युवा त्रिवेणी भन्छ कि, यो तिनवटा खोला भेट हुँदाखेरि त्रिवेणी भनेर त्यहाँ माघे मेला पनि उठ्छ नि।
हजुर, ए
तिनवटा खोला जोडिएकोले त्रिवेणी भन्दो रहेछ नि।
हजुर हजुर
यहाँ पानी ठुलो छ नि नानी, तर यहाँनिर एकजनाले अँगालोले नभर्ने, यतातिर पाइप लगिरहेछ, यतातिर लगिरहेछ, यता उँधो गएको छ,
हजुर। यो आफै उम्रेको पानी हो बुवा?
पानी यहीँबाट छ नि, पानी यहीँबाट।
ए ए ए माथिबाटै उम्रेको पानी रहेछ नि त
अब पछि त नानीहरू भगाउने यहाँ बाहिर जान्छ नि।
त्यस्तो है।
यहाँ पानी ठुलो आउँछ नि।
ए
होइन, यहाँ पाइप मान्छेले नलगेको भए अझै पनि पानी निकै ठुलो हुन्छ, यत्रो हुन्छ। तर भोलि भोलि पाइप मात्रै लगेको छ, तल बजार सेटमा पनि यहीँबाट लगेको छ।
हजुर,
पानी ठुलो छ नि।
जङ्गलको ठ्याक्क
ऊ माथि एउटा पोखरी छ,
इन्डमा।
ए मास्टर पनि छ?
पहिला दलदल थियो, बजो गाडी थियो, त्यो पहिला त भेकु पस्नु सक्दैन थियो नि, निकाल्दै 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 अनि पछि तल माटो ढुङ्गा पायो, अनि मात्रै भित्र पसेर निकाल्यो।
ए
यहाँ माथि यहाँदेखि उँभो जम्मै पुर्या छ नि त्यही यहीँको ऊ माटोले।
ए त्यस्तो
दलदल होइन, बस्ती डुब्थ्यो, मान्छे डुबिन्थ्यो।
दलदलमा।
यस्तो पोखरी थियो यो।
ओहो, त्यसो भए त राम्रो गरेछ त है खोलेर त, नत्र कति घटना घट्नु सक्थ्यो।
घटना त त्यति साह्रो नघट्ने, तर पनि वस्तु लाउँदा पनि भाँसिन्थ्यो। अब उस परबाट बसेर यसो हलाउँदाखेरि बोझो थियो नि, त्यो बोझोले
अँ।
ए
मात्रै समाएको रहेछ, जम्मै यतातिर जम्मै हल्लिन्थ्यो नि।
ए।
थलथले हो रहेछ नि यहाँ।
तपाईँले के गरे हुनुहुन्छ?
यो चाहिँ खासमा चाहिँ यो नवमी र अष्टमीको दिनमा चाहिँ एकदम ठुलो मेला लाग्दो रहेछ। यसमा यहाँ पूजा गरेर भोग दिएर मेलै लाग्ने रहेछ। ल अब मैले कम्प्लिटली एक चक्कर घुमेँ। ओके, माननीय योगेश भट्टराईज्यूको बाहुली हस्तबाहुलीबाट शिलान्यास गरियो भनेको रहेछ। जताबाट हेर्दा पनि यो हिमाल चाहिँ कुम्भकर्ण र यो कञ्चनजङ्घा चाहिँ ठ्याक्कै नै देखिँदो रहेछ हौ।
तपाईँको यो 1800
नाम कसरी निशान रह्यो?
निशान रहनु कारण चाहिँ पहिला यहाँ तपाईँको अब यहाँ लिम्बू लिम्बू बस्दाखेरि यो राज्यले नै दिएको निशानहरू हो।
अह
तपाईँले अब पहिला निशान श्री जङ्गी, पहिला श्री कम्पू निशान आयो, त्यस पछाडि 12 वर्ष पछाडि भनेको श्री जङ्गी निशान आयो।
हजुर,
त्यतिखेर भने मैले बुझेँ अनुसार चाहिँ अहिले यसो भने अनुसार चाहिँ यो पृथ्वीनारायण शाहको बेलामा त्यतिखेर भनेको यो 9 जिल्ला चाहिँ तिमीहरू मेरो भैयात हो,
अँ।
अह
म यो भूमिमा चलाउँदिनँ भने त कसम त खाएको छ नि, लाल महर तामा मात्र सबै छ नि।
अह
त्यस आधारले चाहिँ उहाँले दिनुभएको छ यो निशान।
निशान चाहिँ अँ
तर अहिले के भएको छ भने त्यति अब खोजनिन्दा गरेको छैन, बुझिया छैन होइन, बुझ्न कसैले बुझिया छ तर यो के हो भनेर वास्तविक गहिरो तरिकाले बुझिया छैनन्। अनि त्यो निशानहरू त्यसरी आएको हो। अनि यहाँ चाहिँ अब हाम्रो बाउबाजेले चाहिँ पहिलादेखि नै अब त्यो नचाउने, अनि अब वर्षमा एकचोटि निशान नचाउँछ, यहाँ वर्षमा भव्य मेला लाग्छ, निशान मेला भन्छ।
ए हजुर,
अनि यो निशान नचाउँछ। अनि वर्षमा पहिला पहिला त धेरै यहाँ भनेको हजारौँ हजारौँ मान्छेहरू आउने हो, अझै पनि आउँछन् आउनु। अनि त्यसरी आएर अनि अहिले श्रीजङ्गी निशान चाहिँ यता हाम्रो यो यङयाङपट्टिको छ। अनि श्रीकम्पु भन्ने चाहिँ माथिल्लो मौलो दुइटा छ, माथिल्लो मौलोको श्रीकम्पु हो, यो तल्लो मौलोको श्रीजङ्गी हो। अनि अहिले यो सुब्बाले राखेको छ, घर घरमा राखेको छ निशानहरू।
ए
अनि तपाईँको अब यो चैतमा रामनवमीमा एक दिन निस्किन्छ।
ए निस्किन्छ हजुर।
अनि तपाईँको जुन अब यो ठुलो दसैँमा चाहिँ दुइटै आउँछ, यहाँ दुइटै आउँछ।
ए ए
अनि त्यतिखेरको पहिला चाहिँ अब हामीले अहिले पाहुनाहरू पनि पाल्थ्यौँ त्यो निशानमा। अब तपाईँको सेनामेना आउँथ्यो, नाच्ने आउँथ्यो,
अँ।
अँ
पाहुना नै हामीले पाल्थ्यौँ। अब अहिले चाहिँ यो चाहिँ तपाईँको एउटा चौतारो जिम्मा भन्ने एउटा संस्था, सुब्बा संस्था खोलेको छ, उसले जिम्माले लिएको छ र हामीले अब त्यो सुब्बा पाल्दैनौँ, उहाँले आफूले पाल्छन्, आफूले नचाउँछन्।
हजुर।
अनि त्यस्तो छ।
ल अब घाम पनि एकदम कडा लाग्यो, घुमिसकेको अवस्था। सो आजलाई मेरो भ्लग यहाँ एन्ड गर्छु, फेरि अर्को भ्लगमा भेटौँला। Thank you for watching, bye bye.